안녕하세요. तिमी नै हौ। हेर्नुहोस् यो लभ मायाको पिक्चर चाहिँ यहाँ मजोडीहरूलाई चाहिँ एकदम ट्याक्क बसेर फोटो सोटो हान्न, भिडियो बनाउन एकदम दामी छ है। एकदम रमणीय तरिकाले चिसो अर्ग्यानिक जङ्गलको हावा खाँदै उकालोमा पनि आज हामी मासतिर चढ्नेछौँ। अरूहरू अब जोडी भएर मजाले हात बाँधेर हिँड्छ भने हामी पनि अब आफ्नै दुनियाँमा रमाइलो गरेर हिँड्ने हो नि। फोटोग्राफर हुनुहुन्छ उहाँ पनि फेरि। सेल्फी कार्यक्रममा यसो बिसाएको बेला रमाइलो भएर क्या बाजेहरूको रमाइलो भयो भन्दै फर्किरहनु भएको छ पुरा हाँस्दै हाँस्दै। उहाँहरूले चाहिँ धेरै रमाइलो गरिसक्नु भएछ। अब हामी पनि रमाइलो गर्न अगाडि बढ्दैछौँ। हामी पनि अब जाने हो। र तिमी साउँदै जाउन माया जिन्दगी बिसाउँदै। मजा तरिकाले बनाएको रहेछ त हौ, यस्तो खेलाउन जस्तै सानो खोल्साको लागि क्या। हाम्रो अङ्कल आन्टी हाम्रो बहिनीहरू पनि निस्किँदैछ उकालो। ओ यो ठाउँ जानुपर्छ, यो गुम्बामा आज हामी पुग्ने हो। आज हाम्रो यात्रा चाहिँ यो मानिन्छनको गुम्बा कहाँ छ खोजी खोजी हामी चाहिँ आज अगाडि बढ्ने हो। पारिपट्टिको फेरि पुल पनि देखाउने बाँकी छ। अहिले चाहिँ यो हामी हजुर त्यो पनि बिस्तारै व्यवस्था गर्नुपर्छ। अहिले यसैले काम चलाइराखौँ। यो पनि कम छैन नि गोब्रो भन्दा, दामी बन्छ नि होइन, भिडियो दामी दामी बनाउने हो नि त। माया गरिदिनु भने भइगयो नि, सबैले माया गरिदिनु होला। बिस्तारै अब बनाउँदै जानुपर्छ। यहाँको यो ठाउँै नै त्यसै राम्रो होइन, भिडियो त त्यसै राम्रो आइहाल्छ नि। हो यताको बाटो जान्छौँ कि यताबाट, यता चाहिँ गाडी सारी हिँड्ने बाटो रहेछ। यता चाहिँ यो चाहिँ अब हिँडेर निस्किने ठाउँ हो, कताबाट जान्छ त्यता हेर्नुपर्छ। अहिले गार्डन छ यहाँ, फुलको गार्डन। मान्छे यार कहाँ कहाँ आकाशदेखि कहाँ पुगेर कहाँदेखि त फर्किन्छ। हामी यो एउटा जङ्गलमा के हराउनु हौ यार। पारीको म्याप चाहिँ हेरेर आउँ है त पहिले। अलिकति कन्फ्युज भइयो। हजुर त्यही त, कन्फ्युज भएको कारण हामी पारीको म्याप चाहिँ अब हेरेर फेरि अघि बढ्ने भइयो है। अरे एउटा पिक्चर राखिदिएको रहेछ, यो पिक्चरबाट चाहिँ हामी फेरि उकालो बढ्नेछौँ।
यहाँबाट यहाँ आउने रहेछ, त्यही रहेछ नि।
हजुर त्यही उकालै हिँडेरै जाने बाटो रहेछ।
यताबाट यता यो तलतिर गएको बाटो भयो।
हजुर त्यहाँनिर।
माथि भयो।
हजुर
यहाँ जानलाई चाहिँ त्यहाँ
यो त होला ए अँ हो त नि, सायद यो चाहिँ हो हामी जान पर्ने ठाउँ चाहिँ आज यो।
होइन, यो गुम्बा
फेरि यो के हो पुरै यो यताको यो जङ्गलमा चाहिँ अङ्गुरै मात्रै हुन्छ कि क्या हो यार। ल हेर्नु त, यो सबै अङ्गुरको बोटहरू मात्रै छ त। अब यो सिँढी चाहिँ गनेर सकिँदैन, कति छ कति। नेपालको यो शेरबहादुर प्रचण्ड अनि हाम्रो केपी बालाई लिएर चाहिँ यहाँ बिहान बेलुका उकालो ओह्रालो गराउने ठाउँ चाहिँ छ खासमा। अलिकति स्वास्थ्यलाई पनि बुढाहरूको राम्रो हुन्थ्यो, यो हेरेर अलिकति के नयाँ कुरा पनि सिक्थ्यो कि। माथि सगरमाथाको टुप्पामा लगभग चढे जतिकै माथि पुग्नुपर्छ। माथि गएर अहिले टपबाट हेऱ्यो भने तलको मान्छे त होइन, तलको त्यो बाटोहरू पनि कमिलाभन्दा सानो देखिन्छ जस्तो छ। एकचोटि कुद्नुपर्छ क्या यार, यो बाटो देख्दा त यस्तो हिँडाइले त पुगिन्छ जस्तो छैन त। यो रनिङ त अब गरिराखेकै मान्छे हो, यतिको त म कुद्नु पऱ्यो भने धेर चाहिँ होइन, तपाईँको एक मिनटमा चाहिँ पार गरिदिन्छु होला कि, तर अहिले चाहिँ मिलेन। त्यो पनि बिस्तारै कुनै दिन आएर यहाँ ट्राई चाहिँ हान्नुपर्छ। आज चाहिँ यही तरिकाले यही रफ्तारमा अगाडि बढिदिउँ। टर्निङ पनि फेरि यो नेपालमा गाडीको के टर्निङ छ र होइन, त्योभन्दा खतरा टर्निङ छ हौ। यस्तै फिलित उतै फिलित यतै फिलित, मान्छेको यस्तै स्पिडमा हिँड्यो भने त यहाँ ब्रेक पनि लाग्दैन होइन, कता अहिले लडी भने कता उता लडी पस्ने सम्भावना हुन्छ। त्यही भएर बिस्तारै अगाडि बढौँ हामी। यत्रो पसिना त मलाई कहिले आएको थिएन यार, पुरै जिउ भिजिसक्यो। अहिले एक्कासी तल मान्छेको भिडियोमा गयो भने छक्क पर्छ, यो कहाँनिर पानीमा डुबेर आएछ भन्छ। कछुवा र खरायोको कहानी जस्तो हुन लागिसकेको छ। अहिले लास्टमा हिरोको पाला आयो। हजुर झर्नुपर्छ। अहिले लास्टमा चाहिँ अब फेरि कछुवाले कसरी कथामा चाहिँ अब खरायोलाई जितेको थियो होइन, लास्टमा चाहिँ त्यस्तै होला जस्तो छ। अहिले चाहिँ मेरो एकदम स्लोमा छ यात्रा। हामी चाहिँ अब यो यहाँको चोकमा आइसकेको छौँ। यो के चोक भन्छ, यो ऊ चोक रहेछ, यो कुर्सी चोक। कुर्सी चोकमा हामी आइसकेको छौँ। अब कुर्सी चोकबाट चाहिँ यता गइयो भने यो पहाड चढिन्छ। ठ्याक्क पहाड चाहिँ 0.4 यतापट्टि यो बाटो अर्को। हामी तल लोकेसनमा देखाएको गुम्बा चाहिँ यता उँभो 1.5 किलोमिटर माथि, यहाँ माथि है। देखिन्छ कि देखिँदैन गाइजहरू? अब त्यहाँ गइहालौँ, ढिलो नगरौँ, चुट्कीभरमा त्यहीँ पुगेर हेरौँ है त। अब म चाहिँ अगाडि कुदिसकेँ ल, अब माथि जाने हो डाँडामा। ल हाम्रो चाहिँ अब यहाँ शानदार इन्ट्री भइसकेको छ। आज हामी चाहिँ हाम्रो विशेष यात्राको गन्तव्य स्थान चाहिँ यहाँसम्मको चाहिँ नभनौँ, अझै बाँकी छ। यो ठाउँको चाहिँ यो विशेष छुट्याउनै नहुने एकदम आउन पर्ने, आइपुग्न पर्ने ठाउँ हो। यो चाहिँ यो जङ्गलमा एकदम सुनसान जङ्गलमा यो हाइट पनि यहाँको लगभग निकै नै छ। यहाँ माथि चढिहालौँ है त हामी। यहाँ तलबाट त भइगयो, यहाँ माथि पनि चढेर एक सरो दर्शन गरौँ यहाँको। जय होस्, हामी यहाँ माथि चढ्यौँ। कोरियन सरकार हामीले निम्तै नगरिकन तपाईँको आदेशै नलिकन हामी गुम्बाको दर्शन चाहिँ हामीले गरिसक्यौँ, गुम्बामाथि प्रवेश गरिसक्यौँ। लेडिजहरूको लागि विशेष आवश्यक पर्ने रहेछ। जिउलाई चाहिँ अलिकति स्लिम भन्छ, फ्यान्टा कोका कोला स्टाइलको बनाउनलाई चाहिँ बिहान बेलुका यो आएर यहाँ मच्चिँदा चाहिँ जिउ चाहिँ एकदम तपाईँहरूले भने जस्तै बनाउनु सक्नुहुन्छ। यहाँ आएर मच्चिन्नु होला है, को को हुनुहुन्छ यहाँ पुरा यहाँ आएर जिउलाई चाहिँ बनाउन, स्लिम बनाउन चाहनुहुने जतिले फ्री सर्भिस हो यो। भन्छ नि भैँसी किन्दा पाडो उपहार भने जस्तो तपाईँहरूलाई यो यात्रा गरे बापत चाहिँ यहाँ आएर यो चाहिँ तपाईँहरूलाई सुविधा दिएको यहाँको सरकारले। पानी चाहिँ अलिकति नराम्रो छ। अघि यहाँ झोला राखेर आराम गरेको थिएँ, ब्याग राखेर झन् यहीँ बिर्सेर हिँडेछु। यो हरायो भने त फेरि यहीँ सब थोक यहीँ छ। झोला कुम्लो बोकेर फेरि नेपालतिर लाग्यो भइगयो नि। त्यही भएर यो चाहिँ विशेष तपाईँलाई मुरी मुरी धन्यवाद दिएँ मैले। पछि चोकबाट हामी चाहिँ फेरि अगाडि बढिसकेको छौँ। जङ्गलमा त आज त उडाउला जत्तिकै भइरहेछ त यार। उस्तै पातलो ज्यान थियो भने चाहिँ आज ढुङ्गै 5-6 किलोको ढुङ्गै बाँधेर आउनु पर्थ्यो होला जिउमा। हजुर, दिन त आज खासमा त गहिरामै लुक्ने दिन थियो रहेछ। रुख सल्लाह हो खोजेको तिमीले कसलाई हो। फेरि गीत गाउँदै हिँड्नु है, सुनसान जङ्गलमा फेरि चोर आएछ भनेर ल खेट्छ र यहाँको जीवजन्तुहरूले हामीलाई। अल्झेछ क्यारे पछौडी तिम्रो खै के को बोटैमा, बल्झेछ क्यारे हो काँडा कलिलो खुट्टैमा। खुट्टामा जुत्ता लगाइएको छ, काँडा चाहिँ बिझेको छैन। गीत पो त होइन। छक्क पर्दै होला आज यो जङ्गल पनि कुन चाहिँ पागलहरू आइपुगेछ। यो इमर्जेन्सी पर्दा यदि यता आएर हराइहाल्यो भनेदेखि, अलपत्र परिहाल्यो भनेदेखि यहाँको यो लोकेसन, यहाँको ठेगाना राखिदिएको छ। यो ठेगाना चाहिँ हामीले सम्पर्क गराएर यहाँबाट चाहिँ हामी उद्धार हुन सकिन्छ। यो चाहिँ यहाँको यात्रुहरूलाई सहजको लागि हो। यो फेरि एम्बुलेन्सको ऊ रहेछ भनेर छक्क चाहिँ नपर्नु होला। बिस्तारै हिँड्नुपर्छ हौ, लडिन्छ है। एकदम जङ्गलको बाटो शीतल चाहिँ शीतल राम्रो छ र अलिकति खतरा पनि छ नि त। चिप्लेर लडियो भने त फेरि सरर तलको त्यो अघिको तालमा चाहिँ झ्याँ झऱ्यो भने त त्यहाँ पुरा सेल्फी हान्दै गरेको, भिडियो बनाउँदै गरेको मान्छेहरू त छक्क परेर फेरि हामीलाई मात्रै हेरेको हेरेको भइजान्छ नि त। अहिले हामी अब यहाँबाट कता जाँदैछौँ? अहिलेको हाम्रो यहाँ छौँ, वान which अहिलेको लोकेसन यहाँबाट हामी अब तलतिर झर्छौँ। यी अघिको ठाउँमा आइसकेछ है, हामी ठ्याक्क तलको लोकेसनमा आइसक्यो। एउटा रोटी चाहिँ पकाइयो आज, बहुत राम्रो गोलो सर्लक्क यो सिडी सिडीमा हिँडेर रोटी पकाइयो स्पेसल खाले। आज अहिले चाहिँ खाजा साजा ल्याउनु बिर्सिहालियो, यता खाएको देखेर पो याद आयो यार। यो मोरीको बोली वचन छुरा जस्ती छे। तिमी नै हो, तिमी नै हो, हेर मलाई समायो। हेलो, 안녕하세요. 안녕하세요. रिरी बतासे चाल्यो निले नै फालुपाको देउडीमा मात्र भन्दै थिए जाने जाने। खाजा खानुपर्ने भयो, पेट पूजा गरेर सबैजना लाइनमा छ। लाइन सिस्टम रहेछ फेरि यहाँ, लाइन बस्नुपर्ने भयो। पर्खाइमा छौँ हामी, पर्खाइमा। यता गाउने कार्यक्रम पनि चलिरहेछ, गीत पनि गाइरहेछ, रमाइलो गर्ने रमाइलो गरिरहेछ, खाजा खाने खाजा खाइरहेछ। हामी पनि खाजा लिने क्रममा छौँ, खाजा लिन बसिरहेछौँ। एक पिसको 2000 वान पर्ने छ। आज 4 पिस लगेर चाहिँ खानुपर्ने भयो। नेगे चिसो ने गर्मी गर्मी छ। आइसक्रिम पनि लगेर शीतल तरिकाले दुईवटा खानुपर्ने भयो। आइसक्रिम हो।
소부터 밀크 두 개 있어요.
네, 두 개 주시오. गुलियो होला, एकदम मिठो होला है यो चाहिँ। टेस्टी छ जस्तो छ मुखमा यसो लगाएको थिएन चाहिँ। पुरा आमाहरूले चाहिँ रोटी बनाएर दिनुहुन्थ्यो, त्यस्तै चाहिँ एकदम त्यत्तिको मिठो, त्यत्तिको आनन्द त आउँदैन, त्यही पनि त्यस्तै याद चाहिँ आउने खाले होइन। अब आमाहरूले बनाएर दिएको त अब माया नै बेग्लै छ, अब हातै अब बनाएर दिएको हातैबाट खाएको आनन्द नै बेग्लै छ। त्यतिको आनन्द त सायद जहीँ गएर खाए पनि नआउला। त्यही खाजा खाएर पनि मेरो यात्रा चाहिँ अब अघि बढिसकेको छ। अघि तपाईँहरूलाई यो पुल, मैले जुन पुल देखाउँदै थिएँ नि, यही पुल है गाइसहरू, एकदम रमाइलो छ नै ठाउँ। तपाईँहरू पनि टाइम हुँदा घुम्न आउनुहोला, रमाइलो गर्नुहोला। बाई।